नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाईँ प्रत्येक दिन ठिक यसै समयमा सुन्दै आउनुभएको छ। कार्यक्रममा आज हामी नेपाली कंग्रेसका केन्द्रीय सदस्य बल बहादुर केसीसँग कुराकानी गर्दैछौँ। राष्ट्रिय सभा निर्वाचनमा उम्मेद्वार छनौटलाई लिएर पार्टीभित्र चुलिएको असन्तुष्टि, महासमिति बैठकको तयारी लगायतका विषयमा कार्यक्रममा आज हामी केन्द्रित हुनेछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5192076, टेलिफोन नम्बर पुनः एकपटक 5192076मा राख्न सक्नुहुन्छ। राष्ट्रिय सभा निर्वाचनमा उम्मेद्वारको छनौट पार्टीको संसदीय बोर्ड बैठकबाट कि सभापति शेरबहादुर देउवाको खल्तीबाट? लोकतन्त्र र समाजवादलाई पार्टीको आदर्श मानिरहँदा कंग्रेसमा सोही अनुसारको व्यवहार भइरहेका छन्। गुटको राजनीति कहिलेसम्म? कार्यक्रममा आज हामी यी र यस्तै विषयमा केन्द्रित हुनेछौँ। कुराकानीका लागि आजको अतिथि कंग्रेस केन्द्रीय सदस्य बल बहादुर केसी अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। केसीज्यू
हजुर,
नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
ल धन्यवाद, नमस्कार, धन्यवाद।
राष्ट्रियसभा निर्वाचनमा उम्मेद्वार चयनको विषयलाई लिएर तपाईँको पार्टीभित्र असन्तुष्टि चुलियो, किन हो?
अब राष्ट्रिय सभाको निर्वाचनका लागि हाम्रो विधानले व्यवस्था गरे अनुसार संसदीय बोर्डबाट संसदीय बोर्ड निर्माण गरेर अनि उम्मेदवारी तय गरेपछि त्यसपछि कार्य सम्पादन वा केन्द्रीय कार्य समितिबाट पास गर्नुपर्ने वैधानिक व्यवस्था छ। त्यो व्यवस्था चाहिँ नेपाली कांग्रेसका केन्द्रीय सभापति शेरबहादुरजी जो अहिले सभापति हुनुहुन्छ त्यसलाई चाहिँ अगाडि बढाउनु भएन, त्यो विधि र पद्धतिबाट उहाँले अगाडि बढाउनु भएन। र यसबारेमा हामीले विशेषतः मैले र अर्जुन नरसिंह केसीले हामीले 5 बुँदे के छ भने असहमतिका एजेन्डाहरू, असहमतिका विषयहरू सार्वजनिक हामीले कार्य सम्पादन समितिको बैठकमा नै लिखित असहमति दर्ज गरेर सार्वजनिक गरिसकेका छौँ। जुन कुरा तपाईँलाई पनि मिडियाका साथीहरूलाई पनि आइसकेको छ।
हो हजुर।
र त्यसमा चाहिँ विशेषतः 5वटा बुँदाको कुरा तपाईँले पनि त्यसमा सारमा म के राख्न चाहन्छु भने एउटा त 14 गते नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठकमा हामीले जे निर्णय गरेका थियौँ राष्ट्रिय सभाका सदस्यहरू यो सारमा भने मैले है
पार्टीको मापदण्ड छोटो छोटोमा अलिकति जवाबको अपेक्षा गर्छु, धेरै प्रश्न पनि छ।
त्यही छोटो छोटो त्यही सारमा हामीले के छ भने पार्टीको मापदण्ड बनाएर जो निर्णय गरेका थियौँ त्यसलाई पालना हुन सकेन।
हजुर
दोस्रो कुरो अघि पनि मैले भने बोर्डले तय गरेपछि यो बोर्डै कम्प्लिट भएको छैन, पदेन बोर्डका पदेन सदस्यहरू मात्रै हुनुहुन्छ, बोर्ड कम्प्लिट नगरिकन यो उम्मेदवारी तय गरियो। तेस्रो कुरो सिङ्गो के अरे मधेसी समुदायको बाट प्रतिनिधित्व गरिएको छैन। चौथो समानुपातिक तपाईँको यो के अरे ऊ भएको छैन, संवैधानिक समावेशिताको उसको संवैधानिक प्रावधान छ, त्यसलाई अब त्यसमार्फत त्यसलाई पनि त्यो तय गर्दाखेरि व्यवस्था गरिएन। र चौथो कुरो यी सबैको बावजुद पनि यी सबै सँगसँगै अब सभापति शेरबहादुरजीले चाहिँ एकलौटी के छ भन्दाखेरि गरेको हुनाले हामीले असहमति जनाएका हौँ।
हजुर। यसको निष्कर्ष विधान, पार्टीको विधान, विधि, प्रक्रिया मिचेर कंग्रेस संसदीय बोर्डभन्दा बाहिर गएर धुमराईबाट पार्टी सभापति शेरबहादुर देउवाले खल्तीबाट चाहिँ राष्ट्रिय सभा उम्मेद्वार चयन गर्नुभयो, त्यही हो तपाईँहरूको भनाइ?
होइन, अब कहाँबाट खल्तीबाट ल्याउनु भयो कि कताबाट ल्याउनु भयो त्यो त अब मलाई थाहा छैन। तर के भन्दाखेरि उहाँले जुन के अरे हिसाबले के अरे यो टुङ्गोमा पुर्याउनु भयो, त्यो चाहिँ नेपाली काङ्ग्रेसको विधान र हाम्रो संस्कार, हिजोको चलन अनुसार भएन। त्यसको लागि हामीले असहमति जनाएका हौँ।
त्यसो गरी तपाईँहरूको यो राष्ट्रिय सभा निर्वाचनलाई मध्यनजर गर्दै केन्द्रीय समिति, केन्द्रीय कार्य सम्पादन समिति बैठक पनि बसेको थियो। खास गरी राष्ट्रिय सभामा उम्मेदवार हुनका लागि मापदण्ड पार्टीमा पर्याप्त छलफल गरेर एउटा मापदण्ड बनाउने भनिएको थियो। के थियो त्यो खास मापदण्ड चाहिँ?
खास मापदण्ड चाहिँ के थियो भनेदेखि हामीले मूल कुरो चाहिँ अब यो पुराना साथीहरू अहिलेसम्म ठुलो लगानी गरेका पार्टी भित्र गणतन्त्र ल्याउन, लोकतन्त्र स्थापना गर्नका निम्ति धेरै लगानी गरेका पुराना साथीहरू अहिलेसम्म अवसर नपाएका के अरे साथीहरूले अवसर पाउनुपर्छ भन्ने र अलिकति के भन्छ त्यो पाटोमा चाहिँ हामीले बढी ध्यान दिएका थियौँ। सक्षम र अलिक चाहिँ हुनुपर्छ भनेका थियौँ। र अरू मैले तपाईँलाई पढेरै सुनाउने भन्ने पनि म के अरे
होइन, त्यो विषयमा तपाईँले भनिसक्नु भएको छ। मैले जान्न खोजेँ अहिले चाहिँ जुन अब उम्मेदवार बनेकाहरू पार्टीमा योगदान गरेका छैनन्, उनीहरूले संविधान निर्माणमा योगदान गरेका छैनन्, जस्तो कुरो चाहिँ संविधान निर्माणको क्रममा अहिले राष्ट्रिय सभाका लागि मनोनित उम्मेदवार बनेका कृष्णप्रसाद सिटौलाको भूमिका कत्रो छ?
होइन, अब मैले तपाईँलाई योगदान व्यक्ति विशेषमा योगदान सँगसँगै हामीले के पनि कुरा राख्यौँ भने अवसर नपाएका भन्ने कुरो हाम्रो केन्द्रीय कार्य समितिले निर्णय गर्यो नि त। अवसर नपाएका साथीहरूले पाउनुपर्छ। हाम्रो त यो नेपाली काङ्ग्रेस त धेरै पुरानो पार्टी भएको हुनाले यहाँ त धेरै मान्छेहरू चाहिँ के भन्दाखेरि जिउँदा शहीदहरू छन्, तपाईँको के भन्दा धेरै लगानी गरेका साथीहरू छन्, अहिलेसम्म एकपटक पनि अवसर पाएका छैनन्, चाहे त्यो राष्ट्रिय सभाको होस्, चाहे त्यो के अरे प्रतिनिधि सभाको निर्वाचनको कुरा होस्, उनीहरूले मौकै पाएका छैन। त्यस्ता मान्छेले चाहिँ पाउनुपर्छ भन्ने जोड चाहिँ के छ भने हाम्रो मुख्य जोड चाहिँ त्यो थियो।
अहिले पाइरहेका, अहिले जो उम्मेदवारी दिएकाहरूको विरुद्धमा व्यक्तिगत रूपमा तपाईँहरूको केही छ गुनासो?
होइन, हाम्रो व्यक्तिगत रूपमा केही कुरै छैन। व्यक्तिगत त सबै साथीहरू नेपाली काङ्ग्रेसै हुनुहुन्छ उहाँहरू, होइन। त्यस कारणले उहाँहरूको व्यक्तिगतको बारेमा हाम्रो केही टिप्पणी छैन, भन्नु केही छैन। तर सिङ्गो पद्धति र आज हाम्रो जुन मनस्थितिले नेपाली काङ्ग्रेस चलिरहेछ र जसै चलाइराखिएको छ, यो चाहिँ नेपाली काङ्ग्रेसलाई मजबुत बनाउने भन्दा पनि कमजोर बनाउने हिसाबले अझ नेपाली काङ्ग्रेसलाई चलाउने नेताहरूले यो कुरा सोच्नुपर्ने, उहाँहरूले सोच्नु भएन, आफ्नो हिसाबले चलाइरहनु भएको छ।
तपाईँहरूको बुझाइ चाहिँ राष्ट्रिय सभाको उम्मेदवार हुनलाई चाहिँ निर्वाचनमा पराजित भएका, गुटमा सधैँ रमाइरहने, पटक पटक सत्ता राजनीतिको लाभ पाइसकेका व्यक्ति चाहिँ हुनु हुँदैन भन्ने निष्कर्ष थियो हो?
होइन, अब यो सुन्नु न, अब मुख्य कुरा चाहिँ शेरबहादुरजी सिङ्गो काङ्ग्रेसको के अरे हाम्रो सभापतिजी सिङ्गो काङ्ग्रेसको सभापति हुन सक्नु भएन, उहाँ एउटा गुटको सभापति हुनुभयो। सिङ्गो काङ्ग्रेसलाई मिलाएर लिएर जाने, न्याय गर्ने त्यो काम चाहिँ के छ भन्दाखेरि सभापतिजीको हो पहिलो। अनि त्यसमा चाहिँ अरूले पनि सहयोग गर्नुपर्छ त्यसमा, त्यस कारणले। तर त्यो बाटो लिनु भएन, आफूसँग नजिक भएका र अब के भन्दाखेरि उहाँले अहिले यो राष्ट्रिय सभालाई मात्रै ध्यानमा राखिरहनु भएको छैन, उहाँले अधिवेशनलाई पनि ध्यानमा राखेर हरेक क्षेत्रमा हरेक आफूसँग नजिक भएका आफ्ना मान्छेहरूलाई हरेक ठाउँमा प्रमोट गरेर जानुभएको छ, अहिले चलाइरहनु भएको छ सिङ्गो काङ्ग्रेसलाई। त्यस कारणले यो परिपाटी र पद्धतिसँग, यो कार्यशैलीसँग हाम्रो असहमति हो। त्यो असहमति हामीले अघि पनि मैले भने 5 बुँदेमा हामीले असहमति जनाइसकेका छौँ। र अब यो के भन्दाखेरि अरू यो व्यक्तिगत हामीहरूको टिका टिप्पणी छ होइन, सबै साथीहरू काङ्ग्रेसैबाट हुनुभएको छ, तर काङ्ग्रेसभित्र न्याय हुनुपर्छ, अलिकति अवसर नपाएका साथीहरूले पाउनुपर्छ भनेर समूह। अब अहिले नै हेर्नुहोस् त सिङ्गो तराई
केसीज्यू, तपाईँहरूले चाहिँ पार्टीमा गुटको राजनीति गर्नु भएको छैन त? यो केन्द्रीय समितिमा 60-40को भागबण्डा, भ्रातृ संस्थाको पदाधिकारीमा भागबण्डा, चाहिँ सांसद चाहिँ राष्ट्रिय सभामा उम्मेदवार चयन प्रक्रियामा भागबण्डा, अन्य सबै ठाउँमा 60-40 भनिरहनु भएको छ, यो चाहिँ गुट होइन?
होइन, मैले भने ठिक हो, केही हामीले नेपाली काङ्ग्रेस गिर्जाबाबुकै पालादेखि शेरबहादुरजीले जब पार्टीमा के अरे ले यो चाहिँ भाग खोज्न थाल्नुभयो, त्यसपछि सुशील दादाका पालामा पनि यो तपाईँले भनेको कुरो भागांश र 60-40को परिपाटी काङ्ग्रेसभित्र छ, त्यसलाई स्वीकार्नुपर्छ।
हजुर,
तर यसलाई अलिक कम गराएर न्यून गराएर लिएर जाने, अब यसलाई व्यवस्थित गर्ने कुरो त सभापतिको जिम्मामा आउने हो। सभापतिले त्यो कुरातिर पहलै गर्नु भएन, त्यतापट्टि सबैलाई साथीहरूलाई राखेर के अरे छलफलै गर्नु भएन। हामी त्यस कारणले यो परिपाटी चाहिँ कायम भएर गयो। तपाईँले भनेको कुरासँग म सहमति छु। नेपाली यो यथार्थ त्यही हो, यथार्थ यसलाई लुकाउनु पर्ने कुनै कारणै छैन। तर यो कुराको चाहिँ कहिलेसम्म लिएर जाने त? त्यसो भए त के भन्दाखेरि यसले ल्याउने परिणाम त अलिकति झन् भयावहको आउन सक्छ नि, परिस्थिति आउन सक्छ नि। त्यसले गर्दाखेरि हामीले यसलाई चाहिँ टुङ्ग्याउनु पर्छ भनेर धेरै पटक धेरै कार्य समितिको बैठकमा भन्यौँ। अब धेरै मैले त अलिकति शेरबहादुर मेरो सभापतिसँग गएर अब म साधारणतया म के भन्दाखेरि नेताहरूकामा अब निजी कुरा लिएर नजाने मान्छे, मैले गएर अहिले भर्खरै पनि गएर शेरबहादुरजी देशको परिस्थिति यस्तो छ, भयावह छ, जातीयताको कुरो, धर्मको कुरो
त्यो विषयमा म आउँछु केसीज्यू। जस्तो अब यो उहाँ 14औं महाधिवेशनबाट निर्वाचित सभापति हुनुहुन्छ, केन्द्रीय समितिमा उहाँको बहुमत छ, पदाधिकारीमा उहाँको बहुमत छ, भातृ सङ्गठनमा सबैतिर उहाँको एक छत्र छ। तपाईँहरूले सधैँ नेतृत्वप्रति असन्तुष्टि इतर पक्ष भनेको छ, सभापतिलाई सधैँ कमजोर बनाउने खेलमा छ। कङ्ग्रेस मुलुकको पहिलो संसदीय पार्टी भएर पनि आज चाहिँ अर्को तेस्रो दललाई बोकेर हिँड्नुपर्ने अवस्था परेको छ। यो कमजोर कङ्ग्रेसलाई बनाउने खेलमा तपाईँहरू लाग्नुभयो भन्ने संस्थापन पक्षको आरोप छ।
होइन, यो बिल्कुल यो प्रश्नसँग म टोटल्ली असहमति छु। किनभने काङ्ग्रेसमा हामी कमजोर बनाउन लागेका होइनौँ। कहाँनिर तपाईँले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि बहुमतको आधारमा नेपाली काङ्ग्रेसलाई सिङ्गो चाहिँ उहाँले जसरी प्रयोग गर्नु भएको छ, माननीय बनाउँदाखेरि अब के अरे उहाँले आफ्ना मान्छे राख्नुहुन्छ, चाहे उसको केन्द्र के अरे यो प्रतिनिधि सभाको, राष्ट्रिय सभाको केन्द्रीय कार्य समितिमा मनोनितदेखि लगेर प्राविधिक हिसाबले एउटा कुरा म तपाईँलाई भन्छु, प्राविधिक हिसाबले शेरबहादुर दह्रो देखिनु भएको छ, त्यो त्यसमा हामीले स्वीकारेका छौँ।
हजुर हजुर।
तर के भन्दाखेरि आज काङ्ग्रेसको पोजिसनलाई ओभरअल जन्मकालदेखि अहिलेसम्म काङ्ग्रेसको पोजिसनलाई तपाईँले एज ए मिडियाको तर्फबाट पनि हेर्नुहोस्, सर्वसाधारण शुभचिन्तक के अरे बुद्धिजीवीहरू सबैले हेर्दाखेरि अब तपाईँको के भन्दा काङ्ग्रेस अहिलेको अवस्थामा दह्रो छ भन्ने कुरामा म चाहिँ त्यसमा सहमति हुन्न। काङ्ग्रेस एकदम कमजोर छ। कमजोर किन छ भने तपाईँले भातृ संस्था उहाँको भन्नुभयो, भातृ एकजना सभापति बनाउनु भएको छ, अनि अब यो कुनै पनि विधि र प्रक्रियामा विधान चल्नुपर्ने 700-800 जना चाहिँ के छ भन्दा को हो, कहाँबाट बनाउनु भएको छ, अर्थात् किनभने
यही 60-40को व्यवस्थापन गर्न नसकेर नै उहाँलाई पनि यो भातृ संस्थाहरूलाई पूर्णता दिन समस्या भएको भनेर कुरा पनि आइरहेछ। यही राष्ट्रिय सभा निर्वाचनमा पनि उम्मेदवार चयनमा 60-40 पुर्याइदिएको भए चाहिँ तपाईँहरूको विरोध हुन्थेन भन्ने चाहिँ संस्थापन पक्षको भनाइ छ।
होइन, 60-40 दुईटा कुरा हो। एउटा कुरा त पहिलो कुरा त हामीले 60 र 40 को माग गरेकै होइन। यद्यपि यो चलन छ, यसमा हाम्रो पनि एउटा बटम लाइन त छ हो, त्यो पनि हो। तर हामीले जुन केन्द्रीयका त्यही कुरा समाप्त गर्नका निम्ति, यो कुरा नहोस् भन्नका निम्ति यसरी नजाउँ, पार्टीलाई अगाडि लिएर जाउँ, न्याय गरौँ। पुराना साथी केन्द्रीय 14 गते बसेको केन्द्रीय कार्य समितिको बैठकले जो मापदण्ड बनाएर एउटा बनाएको छ त्यसैलाई सहमति गराएर के भन्दाखेरि हामी अगाडि बढ्न सकेको भएको भएदेखि र त्यसमा सानोतिनो के अरे दुवै पक्ष बसेर करेक्सन गरेको भएदेखि र त्यही त्यो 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 चुरोमा त्यो जगमा बसेर त्यो केन्द्रीय समितिको निर्णयको जगमा बसेर गरेको भए यो उनी आउँदैन थियो। तर उहाँले के छ भन्दाखेरि त्योतिर पहलै गर्नु भएन। अब भागांशका नाउँमा अनि म निर्णय भाग अंश के अरे हाम्रो अब तर निर्णय चाहिँ उहाँ फलानु पनि मलाई नबनाई म छोड्दिनँ, तर तिमीहरूको भागबाट बनाउँछु भन्ने कुरा, अब चित पनि मेरो पट पनि मेरो भन्ने शैलीले त यो त झन् मिलाउने भन्दा पनि विवाद सल्काउने विषय
हजुर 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 केसीज्यू, हजुर, अब निकासको लागि के गर्नुहुन्छ? निकासको विकल्प चाहिँ के हो त उसो भए?
होइन। निकासको विकल्प पहिलो त विधानको कार्यान्वयन एक, त्यो विधानमा अब विधानमा छलफल गरौँ, कहाँनिर कमी कमजोरी छ त्यसलाई के अरे हामीले करेक्सन गर्ने कुरा गरौँ। तर प्रश्न कहाँनिर हो भने अब त्यो विधान अहिले जे छ कमी कमजोरी छ भने त्यसलाई सुधार्ने कुरामा हामी सहमति छौँ। तर अब विधान के का आधारमा पार्टी चलाउने, कुनै व्यक्तिको निजी विचारबाट त पार्टी चल्ने होइन होला, एउटा के अरे एउटा टिमको हिसाबले त विधानले चल्ने हो। विधानलाई अक्षरश पालना गरेर अगाडि बढ्न सकियो भने मलाई लाग्छ त्यसले एउटा त्यो छ।
हजुर हजुर
दोस्रो कुरो, कतिपय विधानले नसमेटेका कुरा छन् भने पनि नेतृत्व भएपछि त अब दुई पटक सभापतिको हुनुभयो, उहाँले चाहिँ के छ भन्दाखेरि नेपाली काङ्ग्रेसलाई उहाँको इतिहास रच्ने बेला छ, तर उहाँले अब जुन शैलीबाट उहाँ अगाडि जानु भएको छ त्यसले चाहिँ अब पार्टीलाई झन् बिग्रनतिर लिएर जान्छ।
अर्को, हजुर केसीज्यू, अर्को महत्त्वपूर्ण विषय तपाईँहरूको चाहिँ यही पुसको दोस्रो साता जुन केन्द्रीय कार्य सम्पादन समिति बैठक बस्यो, त्यसमा खास गरी अब यो अलि सरकारको काम कारबाहीको विषयमा केन्द्रित हुन चाहे। तपाईँहरूको पार्टीबाट गएका अधिकांश मन्त्रीहरू चाहिँ पार्टीको आन्तरिक मूल्याङ्कनमा फेल भएको जस्तो पनि देखियो। यो बीचमा प्रधानमन्त्री पुष्पकमल दाहालले कतिपय मन्त्रीहरूको कार्य सम्पादन फितलो भएको भन्दै आवश्यक परेमा चाहिँ फेर्ने सम्मको चाहिँ कुरा गर्नुभएको छ। तपाईँहरूले यो सरकार अथवा पार्टीबाट गएका मन्त्रीहरूको कामलाई चाहिँ कसरी लिनु भएको छ?
होइन, अब यसलाई दुईटा भागमा बाँडेर हेर्नुपर्छ। यो संसदीय प्रणालीभित्र सबै जिम्मेदारी चाहिँ प्रधानमन्त्रीको हो। अब म त अस्ति कार्य समितिमा पनि मैले के भने भनेदेखि यो चाहिँ बबुरा मन्त्रीहरू, गठबन्धनको सरकार छ, सबै कुरा के अरे शीर्षस्थ नेताहरूले तय गर्छन् अनि त्यो कुरा काम गर भनेर मन्त्रीलाई निर्देशन गर्छन्। मन्त्रालयमा स्वतन्त्र छैन, मन्त्रालयमा मन्त्रीले चाहेको अनुसार चल्न सक्दैनन्, यो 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 गर भनेर निर्देशन दिएको हुन्छ। त्यस कारणले बिचरा बबुरा भन्ने मैले शब्द प्रयोग गरेँ अस्ति कार्य समितिमा, केन्द्रीय कार्य समितिमा। तर प्रश्न त्यो त्यति मात्रै जोडिएको छैन, यो चाहिँ ओभरअल। तर प्रश्न कहाँनिर हो भने विभागीय मन्त्रीको हिसाबले गर्नुपर्ने कामहरू उहाँहरूले गर्नु भएको छ कि छैन। एउटा प्रधानमन्त्रीको, गठबन्धनका नेताहरूको आफ्नो पार्टीको निर्देशन हुन्छ, एकातिर प्रधानमन्त्रीको कुरो छ, अर्कोतिर कर्मचारीले सहयोग गरिरहेका छैनन्। त्यस कारणले अब तिनीहरूलाई, ती बबुरा मन्त्रीहरूलाई मात्रै दोष दिएर के गर्नुहुन्छ तपाईँ? यो तरिका अहिले हो डेलिभर हुन सकेको छैन, तर त्यो डेलिभर उसलाई स्वतन्त्र रूपमा त्यो मन्त्रीलाई छोडिदिएर त्यसपछि के भन्दाखेरि
कहाँनिर त्यस्तो हस्तक्षेप भएको छ सत्तारूढ दलका शीर्ष नेताहरू र मन्त्री चाहिँ प्रधानमन्त्रीबाट?
हजुर,
कहाँनिर त्यस्तो हस्तक्षेप भएको छ मन्त्रीहरूलाई कामै गर्न नसक्ने गरी शीर्ष नेताहरू र प्रधानमन्त्रीबाट?
अब धेरै अब यो अब सुन्नु न तपाईँले, अब म कहाँनिर हरे तपाईँका आज जति विकृतिहरू देखिएका छन् नीतिगत रूपमा पहिला गठबन्धनका पर्टिकुलरतिर नजानुहोस् न, तपाईँ ओभरअल हेर्नुहोस् त, मैले पर्टिकुलरतिर मलाई भन्न नलाउनुहोस् होइन।
हजुर हजुर हजुर
तपाईँले ओभरअल हेर्दाखेरि पहिला गठबन्धनको नेताहरू बस्नुहुन्छ, त्यसपछि प्रधानमन्त्रीलाई सहमति प्रधानमन्त्रीलाई भन्नुहुन्छ नि, प्रधानमन्त्री मार्फत के अरे क्याबिनेटमा गएर नीतिगत रूपमा निर्णय चाहिँ हुन्छ। त्यो निर्णयले ल्याएका असजिला कुराहरू, निर्णयले ल्याएका के छ भने अप्ठ्याराहरू, निर्णयले ल्याएका विकृतिहरू चाहिँ अनि डेलिभरसँग रिलेटेड भएर आउँछ, भ्रष्टाचारसँग रिलेटेड भएर आउँछ, अनियमिततासँग रिलेटेड भएर आउँछ। तपाईँको यता आएर जो के अरे शैली छ, सरकार चलाउने जो शैली छ, त्यसबाट आएको विकृति बिचरा एउटा त्यो बबुरो मन्त्रीलाई भनेर के गर्नु
हजुर। प्रधानमन्त्रीज्यूले मन्त्रीहरू फेर्ने सङ्केत गर्नुभएको थियो, तपाईँहरूको पार्टीका मन्त्रीहरू पनि हेरफेर हुने कुरा सुनिएको थियो, तर बिचमा एकाएक रोकियो। पार्टीमा यो विषयमा छलफल भएको थियो अस्ति केन्द्रीय समिति बैठकमा?
होइन। केन्द्रीय कार्य समितिमा यो कुरा उठेको थियो होइन, केही यसमा मत विभाजन भयो, केही साथीहरूले चाहिँ अहिले बेला भएको छैन भन्नुभयो, केही साथी के अरे केन्द्रीय कार्य समितिका सदस्यहरूले, केही साथीहरूले चाहिँ अब गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ भन्ने प्रश्नमा के अरे उठाउनु भएको थियो। यहाँ मैले भनेको कुरो के भन्दाखेरि यो मन्त्रीहरूलाई के छ भन्दाखेरि अब भाग पुर्याउनका निम्ति केही साथीहरूलाई के भन्दाखेरि हटाउने, केही साथीहरूलाई राख्ने प्रश्न
राम्रो कार्य सम्पादन भएका मन्त्रीहरू राख्ने, हुन नसकेका चाहिँ प्रभावकारी परिणाम आउन नसकेका मन्त्रीहरू चाहिँ हेरफेर गर्ने भन्ने विषयमा चाहिँ खास गरी तपाईँहरूको आन्तरिक मूल्यमा पार्टीबाट गएका 9 मन्त्रीमध्ये 2 जना चाहिँ पास, 7 जना चाहिँ फेल भएको भनेर पनि कुरा थियो।
होइन। यो चाहिँ यो हिसाबले कार्य समितिमा आएन होइन। अब मूल कुरो के छ भन्दाखेरि यो छलफलमै आएको छैन, न बनाउँदाखेरि छलफलमा आयो, न हटाउँदा छलफलमा आउँछ। यो त सबै कुरो के भन्दाखेरि पदाधिकारी र पूर्व पदाधिकारीहरू बसेर के छ यसलाई यो विभिन्न विषयमा छलफल गर्नुहुन्छ, कहाँनिर उहाँहरूको सहमति हुन्छ, कहाँनिर असहमति हुन्छ। नेपाली काङ्ग्रेसको अघि पनि मैले भने अहिले यसलाई चाहिँ के छ भने ठिक ढङ्गले नेपाली काङ्ग्रेस चल्न नसकेको हुनाले नै आज यो परिस्थिति आएको हो भन्ने मलाई लाग्छ।
हजुर केसीज्यू, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया छोटो समयका लागि टेलिफोन सम्पर्कमा रहिदिनु हुनका लागि म यहाँलाई आग्रह गर्दछु। कार्यक्रममा अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले नेपाली कंग्रेसका केन्द्रीय सदस्य बलबहादुर केसीसँग कुराकानी गरिरहेका छौँ। खास गरी राष्ट्रिय सभा निर्वाचनमा उम्मेद्वार छनौटको विषय लगायतका विषयमा केन्द्रित भइरहेका छौँ। केसीज्यू, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद।
धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, मेरा पनि केही बाँकी नै छन्। अब पनि म तपाईँसँग संक्षिप्त जवाफको अपेक्षा गर्छु। प्रकाश थापाले सोध्नु भएको छ धापाखेलबाट, बसन्त श्रेष्ठले सोध्नु भएको छ कुलेश्वरबाट। एउटै आशयको प्रश्न छ उहाँहरूको, त्यही भएर मैले एकै ठाउँमा राख्ने। पार्टीलाई भन्न चाहिँ लोकतन्त्र र समाजवाद भन्नुहुन्छ, आफ्नो एजेन्डा उठाउँदाखेरि केन्द्रीय समितिमा अथवा अन्य पदाधिकारी बैठकमा बहुमत सिद्ध गरेर चाहिँ आफ्नो एजेन्डा लागू गरे हुँदैन, किन सधैँ बाहिर मात्रै रोइलो चाहिँ काटिरहनुहुन्छ भनेर सोध्नु भएको छ।
होइन, यो साथीहरूलाई म के निवेदन गर्छु भने बहुमत र अल्पमतको त लोकतन्त्रको सुन्दर पक्ष नै हो, तर प्रश्न कहाँनिर हो भने विधानभन्दा त ठुलो त बहुमत र अल्पमत त विधानले व्यवस्था नगरेको विषय एजेन्डाहरूमा चाहिँ कहिलेकाहीँ असहमति भयो भने बहुमत र अल्पमत हुन सक्ला, तर विधानलाई नै बहुमतले त के अरे क्रस गर्न सक्ने अवस्था हुँदैन। विधान मिचेर जाने न सभापतिलाई के छ भन्दाखेरि अधिकार छ, न केन्द्रीय कार्य समितिलाई अधिकार छ। विधान परिवर्तन गर्न सक्ने अधिकार त महासमितिलाई मात्रै भएको हुना, महाधिवेशनलाई मात्रै भएको हुनाले त्यतापट्टि पनि साथीहरूलाई के छ भन्दा ध्यान विधान
हजुर, अन्य थुप्रो प्रश्न छ, छोटो जवाबको अपेक्षा गर्छु। चुडामणि भट्टराईले सोध्नु भएको छ रतुवामाई 9 मोरङबाट, सिद्धान्त र विचार केही नमिल्ने कम्युनिस्ट पार्टीहरूसँग सधैँ सत्ता राजनीतिमा रुमेलिनुपर्ने कारण के हो कङ्ग्रेसलाई भन्ने सोध्नु भएको छ।
होइन, यो हामीले केही कुरा यो अहिलेको संविधानले चाहिँ के भन्दाखेरि संविधानलाई अहिले कार्यान्वयन गर्नुपर्ने परिस्थिति छ। संविधानलाई कार्यान्वयन गर्नका निम्ति चाहिँ अब केही कठिनाइहरू गएका सरकार केपीजीको सरकारबाट केही कठिनाई संविधानलाई नै चुनौती गरेको हुनाले गठबन्धन नगरिकन त्यो चुनौतीलाई सामना गर्न नसक्ने परिस्थितिमा गठबन्धन बन्यो। सिद्धान्त र हाम्रो पनि लडाइँ चाहिँ के छ भन्दाखेरि यो के अरे सिद्धान्त र विचारलाई नै बोकेर हिँड्नुपर्छ काङ्ग्रेसले, त्योभन्दा अर्को विकल्प छैन। तर अहिले यो सत्ताको मोह र संविधानमा चुनौती आएको हुनाले त्यसलाई चाहिँ अहिलेको परिस्थितिको उपज हो भनेर।
हजुर, दीपक खड्काले सोध्नु भएको छ सातो बाटोबाट, नेपाली कङ्ग्रेसमा संस्थापन इतर पक्षले वर्तमान सरकारको विकल्प खोजेको हो भन्ने सोध्नु भएको छ।
अब यो अहिले के छ भन्दाखेरि हामीले यो वर्तमान सरकारको विकल्प खोजेको छैन।
तपाईँहरूले पनि झापाबाट सोध्नु भएको छ बलभद्र आचार्यले,
त्यो पनि अब होइन, अहिले होइन, त्यसको अर्को विकल्प म्याच्यु भने हामीले चाहिँ के छ भने किन अहिलेको परिस्थिति जसरी अब अगाडि बढिराखेको छ, अहिले फेरि विकल्प खोज्दाखेरि हामीले के अरे अबको विकल्प पनि वामपन्थीसँग केही सिनेरियोबाट जानुपर्ने, कुनै भरपर्दो कोही के छ भन्दाखेरि परिस्थिति छैन, विश्वासिलो पात्र छैन, के अरे के एजेन्डामा विकल्प खोज्नु। त्यस कारणले के अरे अहिले त्यो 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 ठाउँमा हामी पुगिसकेका छैनौँ।
तपाईँको पार्टी सभापतिलाई त सहज होला नि त।
त्यो पार्टी सभापतिको कुरो हाम्रो त पार्टी सञ्चालन गर्ने विधि र पद्धतिमा को उहाँसँग हाम्रो असहमति हो। सिङ्गो राष्ट्रिय राजनीतिलाई हेर्ने र पार्टी सञ्चालन विधिलाई हेर्ने त फरक हिसाबले हामीले विश्लेषण गर्नु पर्यो, फरक ढङ्गले आफ्ना कुराहरू राख्नु पर्यो, फरक ढङ्गले निर्णयमा पुग्नु पर्यो। अब पार्टीको सभापतिलाई सहज हुन्छ कि असहज हुन्छ त्यो पार्टीभित्रको हाम्रो लडाइँ हो।
हजुर हजुर हजुर।
राष्ट्रिय राजनीतिमा त हामीले त के छ भने राष्ट्रिय हिसाबले सोच्नु पर्यो नि त।
रेवत आचार्यले सोध्नु भएको छ मोरङबाट, झापाबाट बलभद्र आचार्यले सोध्नु भएको छ, उहाँहरूको पनि एउटै आशयको प्रश्न छ। कङ्ग्रेसमा पछिल्लो समय विधि र विधान बाहिर गएर अधिकांश निर्णयहरू गर्ने गरिएका छन्। प्रतिनिधि सभा निर्वाचनमा हारेका नेतालाई राष्ट्रिय सभामा ल्याउने प्रयास गरियो। कङ्ग्रेस एकलौटी पार्टी सभापतिको जस्तो देखिएको छ। आम शुभेच्छुक कार्यकर्ताले कङ्ग्रेसलाई अपनत्व महसुस गर्न सकेका छैनन्। यो कारणले गर्दाखेरि पार्टी कमजोर हुँदै गइरहेको भन्ने कुरामा कतिको तपाईँ विश्वस्त हुनुहुन्छ भनेर सोध्नु भएको छ।
होइन, उहाँको धारणासँग धेरै कुरामा म सहमति छु। त्यसैको प्रतिनिधित्व गरेर हामीले असहमति केन्द्रीय कार्य समितिमा र संसदीय के अरे उसमा कार्य सम्पादन समितिमा हामीले यी कुराहरू राखेका छौँ र हाम्रो के अरे कुराहरू तपाईँले सुनिरहनु भएको छ, पढिरहनु भएको छ।
हजुर, मुक्ति दाहालले सोध्नु भएको छ सुनसरीबाट, ओम कार्कीले सोध्नु भएको छ स्वयम्भू काठमाडौँबाट, श्याम खतिवड़ाले सोध्नु भएको छ सुनसरी इनरुवाबाटै, उहाँहरूको पनि एउटै आशयमा प्रश्न छ। प्रजातान्त्रिक पार्टी भन्ने सधैँ सत्ता राजनीतिका लागि संविधानको मर्म र भावना विपरीत पनि चाहिँ गइरहने, विधि विधान पनि नमान्ने, यो कहिलेसम्म हो भन्ने सोध्नु भएको छ।
अब यो चाहिँ के भने यो प्रश्न चाहिँ जसले
जटिलै लाग्यो क्या तपाईँलाई?
होइन, जटिल भन्दा पनि जटिल त होइन, कुरो उहाँले जे कुरा उठाउनु भएको छ सही उठाउनु भएको छ, त्यही धारमा हामी केन्द्रीय कार्य समितिभित्रमा के अरे लडेर बसिरहेका छौँ। अब तर सबैले यही कुरा भन्ने, तर सङ्गठित भएर यो जसले यसलाई चाहिँ अब यो परिपाटीलाई मानेको छैन त्यो के अरे परिपाटीसँग त्यो कार्यशैलीसँग लड्न त सबै तल कार्यकर्तादेखि लिएर के नेताहरूसँग एक भएर लड्नु पर्यो नि, एउटाले लडेर मात्रै पार्टीको कुरा त ऊ छैन नि त।
हजुर, केसीज्यू कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद, तपाईँलाई पनि मलाई मौका दिनुभयो आफ्नो कुरा राख्ने। ल धन्यवाद।
हवस् त, आजका लागि कार्यक्रमको समय सकिएको छ। कार्यक्रममा आज हामीले नेपाली कंग्रेसका केन्द्रीय सदस्य बल बहादुर केसीसँग कुराकानी गऱ्यौँ। खास गरी हामीले राष्ट्रियसभा निर्वाचन, सरकारको काम कारवाही र सरकार मन्त्रीहरू हेरफेर गर्ने विषय लगायतका विषयमा हामीले कार्यक्रममा छलफल गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मी सहित प्राविधिक साथी नवराज भण्डारी र म अनिल परियार पनि बिदा माग्छौँ। नमस्कार।